प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट दुई पटक पारित भएको विधेयक खारेज गर्नु सम्भव नरहेको बताएका छन्। उनले संसदमा फेरि विधेयक ल्याउनु संसदकै अपमान हुने भनेका छन्। नागरिकता विधेयकको विषयमा संसदमा उठेका प्रश्नको सोमबारको प्रतिनिधि सभा बैठकमा जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले संसदबाट दुई पटक पारित भएको विधेयक फेरि ल्याउन सम्भव नभएकाले प्रमाणीकरणको प्रक्रियामा गएको बताएका हुन्। सर्वोच्च अदालतको अल्पकालीन आदेशपछि जन्मसिद्धको आधारमा नागरिकता बन्ने बाटो बन्द भएपछि नागरिकता पाउनबाट वञ्चित विराटनगरका युवाहरूले प्रदर्शन गरेका छन्। उनीहरूले सोमबार बिहान विराटनगर स्थित जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी र जुलुस गरेका हुन्। सर्वोच्च अदालतले राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक कार्यान्वयन नगर्न आइतबार आपतकालीन अन्तरिम आदेश दिएको थियो। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 सत्यवतीमा आइतबार साँझ भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 5 पुगेको छ। रूपन्देहीको सालझण्डीबाट अर्घखाँचीको पडेना जाँदै गरेको लु 1 च 9024 नम्बरको जीप सत्यवती स्थित आइतबार साँझ 5:15 बजेतिर दुर्घटनामा परेको थियो। दुर्घटनामा चालकसहित 3 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको हो। अधिक गर्मीका कारण तराई क्षेत्रका जनजीवन प्रभावित बनेको छ। तराईका विभिन्न सहरमा तापक्रम बढेर 40 देखि 42 सेन्टिग्रेडसम्म पुगेको कारण लूको समस्या देखिने अनुमान गरिएको छ। आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरिसकेको छ। विश्व वातावरण दिवसको अवसरमा सशस्त्र प्रहरी बलले प्रधान कार्यालय हलचोक स्वयम्भू परिसरमा 242 सहित देशभरका युनिटहरूमा 11,000 भन्दा बढी बोट बिरुवा रोपेको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको सहभागितामा जेठ 22 गते मुख्यालयमा भएको वृक्षारोपण कार्यक्रममा फलफुल लगायतका विभिन्न जातका बोट बिरुवाहरू रोपिएको हो। प्रभु बैंकले विद्युतीय सवारीमा लगानी गर्ने गरी $50 लाख अर्थात् 66 करोड रुपैयाँ बराबरको वैदेशिक ऋण लिएको छ। बैंकले लक्जेमबर्गको एमएसएमई इन्टरप्राइजेस बन्ड एसएबाट उक्त ऋणको सहायता लिएको हो। उक्त ऋण विद्युतीय सवारी साधनमा लगानी गर्ने बैंकले जनाएको छ। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले सोमबार काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरेका छन्। उनीहरूले मूलवासीहरूको भूमि अधिकार सुनिश्चित गर, जग्गाधनी पूर्जा पाउन छिटो दर्ता खोल्न ए सरकार, स्ववासीहरूको भूमि दर्ता फुकुवा गर, हाम्रो संवैधानिक हक राज्यले गर्यो उल्लङ्घन लगायतका नारा र प्लेकार्ड बोकी विरोध प्रदर्शन गरेका थिए। कृषि सामग्री कम्पनी कोशी प्रदेश कार्यालय विराटनगरले बर्खे धान रोपाईका लागि 86,000 बोरा डिएपी मलको व्यवस्था गरेको छ। कम्पनीलाई भारतको आइपिएल कम्पनीले टेन्डर मार्फत उपलब्ध गराएको उक्त मल सोमबार जोगमुनी नाका हुँदै विराटनगर आइपुगेको छ। कम्पनीले बर्खे धानका नाममा आयात गरेको उक्त मल मागको 25% मात्र रहेको छ। सोमबार सेयर बजारको परिसूचक नेप्से 17.38 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 1901 अङ्कमा कायम भएको छ। आइतबार 1 अर्ब 65 करोड रुपैयाँको कारोबार भएकोमा आज 1 अर्ब 97 करोडको धितोपत्र किनबेच भयो। एसी मिलनका ज्लाटन इब्राहिमोविचले 41 वर्षको उमेरमा आइतबार फुटबलबाट सन्यास लिएका छन्। आफ्नो खेल जीवनमा 511 गोल गरेका इब्राहिमोविचले आफ्नो खेल जीवनमा 511 गोल गरेका ज्लाटन स्विडेनका लागि सबैभन्दा बढी गोल गर्ने खेलाडी पनि हुन्। उनले आफ्नो देशका लागि 62 गोल गरेका छन्।